कन्सर्न वर्ल्ड वाइड र वेल्थ हङ्गर हेल्पले संयुक्त रूपमा सार्वजनिक गरेको विश्व भुकमरीको प्रतिवेदनले नेपालको अवस्थामा सुधार आएको देखिएको छ। नेपाल 20.8 अङ्क आएर 73औं स्थानमा परेको छ। सन् 2018मा 21.9 अङ्कसहित नेपाल 72औं स्थानमा रहेको थियो। यो सूचीमा कम अङ्क पाउने देशलाई भुकमरीको अवस्था न्यून रहेको मानिन्छ, तर दक्षिण एसियामा भने नेपाल दोस्रो स्थानमा परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बालबालिका तथा महिलाको पोषणमा गरिएको सुधारले यस्तो परिवर्तन हुन सकेको हो।
1998 भएको, 98-99मा एउटा माइक्रोन्युट्रिएन्ट सर्वे भयो। त्यसले चाहिँ महिलाहरूलाई र बच्चाहरूलाई एनिमिया धेरै भएको त्यो अध्ययनले देखायो। त्यो भएपछि गर्भवती महिलाहरू सबैलाई हामीले आइरन चक्कीहरू बाँड्यौँ। त्यसले अहिले फेरि भर्खर यो 15-16मा अर्को सर्वे भएको छ, त्यसले त्यसको प्रकोप दर धेरै घटेको देखाएको छ।
दक्षिण एसियामा सबैभन्दा माथि रहेको श्रीलङ्का 66औं तथा सबैभन्दा तल रहेको अफगानिस्तान 108औं स्थानमा छ। बङ्गलादेश, पाकिस्तान र भारत क्रमशः 88, 84 र 102औं स्थानमा छन्। त्यस्तै भुटान र माल्दिभ्सलाई सूचीमा समावेश गरिएको छैन। ग्लोबल हङ्गर इन्डेक्स GHI का अनुसार 0देखि 9.9 अङ्क प्राप्त गर्ने देशमा भुकमरीको अवस्था न्यून रहेको मानिन्छ। 10देखि 19.9 अङ्क प्राप्त गर्ने देश मध्यम तथा 20देखि 34.9 अङ्क प्राप्त गर्ने देश गम्भीर प्रकृतिको भुकमरी भएको मानिन्छ। त्यस्तै 35देखि 49.9 अङ्कलाई भयावह र 50 भन्दा बढी अङ्क माथि प्राप्त गर्ने मुलुकमा अति भयावह स्थिति रहेको मानिन्छ। नेपालले प्राप्त गरेको 20.8 अङ्क झन्डै मध्य स्तरको भुकमरीमा पर्न आउँछ। एबी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।